गरेको थियौँ, सिङ्गुलर सब्जेक्ट भयो भने सिङ्गुलर भर्ब लिन्छ र प्लुरल सब्जेक्ट भयो भने प्लुरल भर्ब लिन्छ। सिङ्गुलर भर्ब भनेको चाहिँ भर्ब 5 हो अनि प्लुरल भर्ब भनेको चाहिँ भर्ब 1 भन्ने कुरा आयो। एन्डमा कसरी आउन सक्छ? सिङ्गुलर नाउन सिङ्गुलर नाउन एन्डले जोड्यो भने त्यसले प्लुरल भन्छ भने, तर फेरि एउटै पर्सनको दुईटा रोल पनि हुनसक्छ, दुईटा जब पनि हुनसक्छ। त्यस्तो बेला चाहिँ हामी सिङ्गुलर भर्ब युज गर्नुपर्छ। अर्को छ प्रपर नाउन्सको कुरा। प्रपर नाउन्समा एस आइहाल्यो भने पनि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि सिङ्गुलरै हुन्छ। एउटा पर्टिकुलर ब्यान्ड, एउटा पर्टिकुलर मुभी, बुक्स, सिरिज, सपको नाम, Balram and Friends, Balram and Sons, Kapoor and Sons, Mama and Bhanja, यिनीहरू मान्छेहरू चाहिँ प्लुरल भए पनि यो चाहिँ पछाडिको पार्ट अफ सेन्टेन्स हेरेपछि चाहिँ बुझिन्छ कि यो हामी प्रपर नाउनको कुरा गरिरहेछौँ, एउटा पर्टिकुलर सपको कुरा गरिरहेछौँ भन्ने कुरा बुझिन्छ। त्यसपछि हामीले कुरा गऱ्यौँ फ्र्याक्सनहरूको कुरा। सो फ्र्याक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि, नयाँ मैले कमाएँ। फ्र्याक्सनको कुरा गरिहालेँ है। यदि कुनै सेन्टेन्समा चाहिँ फ्र्याक्सन आएको छ भने, जस्तै 1/3 अथवा 3/4, सब्जेक्ट भर्ब अग्रिमेन्ट गरिरहेको छौँ हामी। हिजो मैले आधा जस्तो पढाएको थिएँ अनि आज चाहिँ त्यहीबाट कन्टिन्यू गर्दैछु है, यदि हिजो कोही एब्सेन्ट हुनुहुन्थ्यो भने। 1/3, 3/4 यसरी आयो भने पछाडिको नाउनलाई चाहिँ हेर्नुपर्छ। 1/3 अफ मिल्क आयो अरे मानौँ, अथवा 3/4 अफ बुक्स आयो अरे मानौँ। त्यस्तै 2/3 अफ नोभल आयो अरे मानौँ। यस्तो बेला चाहिँ फ्र्याक्सन आएको बेला जहिले पनि फ्र्याक्सनसँग कुन नाउन आएको छ चाहिँ हेर्नुपर्छ। फ्र्याक्सनमा यता फोर्थ्स आयो, थर्ड्स आयो, अथवा 1/3 आयो, अथवा यता 1 छ यता 3 छ, 1 भने सिङ्गुलर, 3 भने प्लुरल, त्यसरी हेर्ने होइन। फ्र्याक्सनसँग आएको नाउनलाई चाहिँ हेर्ने गर्नुपर्छ। यदि मिल्क आएको छ, मिल्क भनेको अनकाउन्टेबल नाउन, अनकाउन्टेबल नाउनसँग जहिले पनि के लाग्छ भनेको मैले सिङ्गुलर भर्ब युज गर्नु पर्यो। त्यस्तै बुक्स छ, एउटा प्लुरल नाउन हो भनेपछि प्लुरल भर्ब युज गर्नु पर्यो। त्यस्तै नोभल, नोभल भनेको एउटा सिङ्गुलर नाउन भयो, त्यही भएर सिङ्गुलर भर्ब युज गर्नु पर्यो। फ्र्याक्सन आयो भने चाहिँ फ्र्याक्सनलाई हेर्ने होइन, फ्र्याक्सन पछाडि आएको नाउनलाई चाहिँ हेर्नुपर्छ है। ल, यो एउटा हिजो छुटेको थियो, त्यही भएर। अब हामी आज अल भन्ने शब्दमा चाहिँ चर्चा गर्छौँ है त। अल एउटा सेन्टेन्समा धेरै वेजमा चाहिँ आउन सक्छ। If all यसरी आइरहेको छ मानौँ, all the ideas interesting is are. त्यस्तै अर्को वेमा all of the advice interesting is are. त्यस्तै all of the cake finished is are. त्यस्तै अरू कुन पनि क्वेसन हुनसक्छ भन्दाखेरि एकैछिन है, मैले पास्ट क्वेसनमा एउटा क्वेसन देखेको थिएँ। ल, all is are going to the party. All Is are well. पहिला सुरु हामी यो दुईटा सेन्टेन्सलाई हेर्छौँ है। अल दुईटा सेन्समा आउन सक्छ। एउटा भनेको चाहिँ अलले एभ्रिथिङलाई जनाउन सक्छ भने अर्को अल भनेको चाहिँ धेरैजना मान्छेलाई चाहिँ जनाउन सक्छ। नम्बर अफ पिपललाई चाहिँ, नम्बर अफ पिपल अथवा number of things, number of people or number of थिङ्सलाई चाहिँ जनाउन सक्छ। फर इक्जाम्पल, क्वेसन नम्बर यो यता यो क्वेसनलाई हेर्दाखेरि चाहिँ all dash is or are going to the party भन्दाखेरि यसले धेरै नम्बर अफ पिपललाई चाहिँ जनाइरहेको छ, राइट? धेरैजना, धेरै व्यक्तिहरू चाहिँ पार्टीमा गइरहेछ भन्ने कुरा जनाइरहेछ भने यसमा चाहिँ अल भनेको एभ्रिथिङ, सबै कुरा, एभ्रिथिङको सेन्समा आइरहेछ। Are we clear on this? यसमा मान्छेहरूको सेन्समा आइरहेछ अनि यसमा चाहिँ एभ्रिथिङको सेन्समा आइरहेछ। सो यस्तो दुईटा कन्डिसन हुँदाखेरि हामी नम्बर अफ पिपल आउँदाखेरि चाहिँ प्लुरल भर्ब लगाउनु पर्यो अनि इन एभ्रिथिङको सेन्समा आउँदाखेरि चाहिँ इज लगाउनु पर्यो। त्यस्तै माथिको क्वेसन्स हेरौँ। अल the ideas, ideas भनेको काउन्टेबल नाउन हो। आइडियाज भनेको चाहिँ काउन्टेबल नाउन भएको कारणले अनि यो एउटा प्लुरल काउन्टेबल नाउन भयो, त्यही भएर आर लगायौँ। त्यस्तै एडभाइस भनेको चाहिँ अनकाउन्टेबल नाउन हो, त्यही भएर हामीले सिङ्गुलर भर्ब लगायौँ। त्यस्तै all of the cake, cake भनेको चाहिँ एउटा सिङ्गुलर थिङ हो, सबै केक चाहिँ गयो, यसलाई पनि हामी सिङ्गुलर थिङ भएको कारणले सिङ्गुलर वर्ड लगाउनु पर्छ। ओके, धेरैजनाको आन्सर मिलेको छ। त्यस्तै यसमा के हुन्छ होला? अल is well भनेर चाहिँ अलले एभ्रिथिङ, हामीले एभ्रिथिङलाई चाहिँ डिनोट गर्यो कि अलले। It is like as a whole एभ्रिथिङलाई चाहिँ डिनोट गर्दाखेरि हामीले सिङ्गुलर भर्ब चाहिँ लगाउनु पर्यो। अल भनेको त्यहाँ कुनै एउटा काउन्टेबल थिङ भएन, काउन्टेबल भएन। त्यो अल is well भनेको what is well, त्यो जुन वेल भएको कुरा छ त्यो चाहिँ काउन्टेबल भएन, त्यो चाहिँ अनकाउन्टेबल भयो, त्यही भएर हामीले सिङ्गुलर भर्ब लगायौँ। Some of the cupcakes, sorry, is are left. All right, are answer आइसक्यो। ओके, ल भेरी गुड। अब हामी वान अफ the use भएको सेन्टेन्स हेर्छौँ। वान अफ the चाहिँ प्रिटी क्लियर नै छ। वान अफ the भनेर आउने बित्तिकै सिङ्गुलर नै हुन्छ, सिङ्गुलर भर्ब नै युज हुन्छ। तर यसमा चाहिँ कन्फ्युज हुनु भएन। जस्तै for example, one of the girls dancing, यसमा इज हुन्छ कि आर हुन्छ? Is, is. Okay, सबैलाई थाहा छ यो वान अफ the भनेपछि यो सिङ्गुलर मान्छेलाई भनेको हुन्छ अथवा सिङ्गुलर केही कुरालाई भनेको हुन्छ, त्यही भएर हामीले सिङ्गुलर भर्ब लगाउनु पर्छ। तर कहिलेकाहीँ कसरी आउँछ भन्दाखेरि one of the houses that on sale my dream home, is are, is are. ल यसको आन्सर भनौँ त। अरूले पनि भनौँ, जम्मा चारवटा आन्सर आएको छ।
Is, okay, is भन्ने पनि कुरा है। ल, यसमा चाहिँ के हुन्छ भन्दाखेरि वान अफ the houses, एउटा धेरैवटा हाउसेस जुन चाहिँ सेलमा छ, houses that are on sale. सेलमा त हाउसेस छ नि त, सेलमा त प्लुरल हाउसेसहरू छन् नि होइन, सेलमा houses that are on sale, थुप्रै हाउसेस जुन चाहिँ सेलमा छ त्यो मध्ये एउटा चाहिँ मेरो ड्रिम होम हो। त्यो मध्ये एउटा चाहिँ मेरो, one is my dream home, तर there are many houses that are on sale, houses that are on sale. So यो भर्ब चाहिँ खासमा यो सब्जेक्टसँग चाहिँ अग्री गर्नुपर्छ अनि यो भर्बले चाहिँ यो सब्जेक्टसँग अग्री गरिरहेछ है। सो यसरी थुप्रै यो बिचमा चाहिँ एउटा क्लज जस्तो बनाएर आइदिन्छ वान अफ दमा पनि, त्यसमा चाहिँ कन्फ्युज हुनु भएन। यो भित्रको क्लजले चाहिँ यो प्लुरल नाउनलाई नै अग्री गर्नुपर्ने हुन्छ, houses that are on sale. त्यस्तै one of the girls who, होइन, one of the girls that have been rescued from India needs special care. यसमा अग्री गरेको छ भर्बले, यो मिल्छ? Is this answer correct? Yes. All right. भनेपछि धेरैजनाले बुझ्नुभयो। गर्ल्सले चाहिँ ह्याभ बिनसँग अग्री गर्यो भने त्यो गर्ल्सहरू मध्ये जुन चाहिँ रेस्क्यु भएका छन् तिनीहरू मध्ये चाहिँ एकजनालाई चाहिँ needs special care. One singular person needs a special care, but many girls have been rescued. Okay, ल यो चाहिँ क्लियर भयो। अब त्यसपछि did we talk about the number of and a number of? यसको कुरा गऱ्यौँ कि नै? The number of र छैन। Okay, the number of and a number of. ल, यो दुईटा सेन्टेन्समा के डिफरेन्स छ हेरौँ है। A number of students अनि अर्को the number of students ल are has, अरूले पनि आन्सर्स भनौँ। Are have, is have, are has, but why I don't know. Okay, fair. ल भन्दा राम्रो सुनियो। ओके, भन्दा राम्रो सुनियो भन्दा पनि यसमा लजिक पनि छ obviously. A number of students र the number of स्टुडेन्ट्समा के डिफरेन्स छ? अ नम्बर अफ स्टुडेन्ट्स भनेपछि चाहिँ स्टुडेन्ट्सको नै कुरा गरिरहेछौँ हामी। धेरैजना स्टुडेन्ट्सहरू चाहिँ एब्सेन्ट रहेछन् आज, धेरैजना प्लुरल नम्बर अफ स्टुडेन्ट्स चाहिँ एब्सेन्ट रहेछन्। We are talking about students, students as individuals, as plural noun, उनीहरू चाहिँ एब्सेन्ट छन्। But when we say the number of, we are talking about the number itself, not students as individuals कतिवटा छन्, but a particular quantity, a particular quantity.
नम्बरको बारेमा चाहिँ कुरा गरिरहेछौँ, स्टुडेन्ट्सको नम्बरको बारेमा, अ पर्टिकुलर क्वान्टिटीको बारेमा कुरा गरिरहेछौँ। The number of students has increased हुन्छ। The number of students भनेको कतिजना students, 4 number of students हुनसक्छ, 5 number of students, 6 number of students. यो नम्बर चाहिँ बढेको कुरा गरिरहेछौँ हामी, not students as individuals. Students as individuals बढेका हुन्, तर हामीले भन्दाखेरि चाहिँ the number of students has increased भन्छौँ, because we are talking about a particular quantity. That's why we use singular verb. Are we clear? त्यस्तै the number of crimes in this city increasing. ल, यसको आन्सर के हो भनेपछि is or are? Is, is. Is. Okay. अब भन्दा मात्र राम्रो सुनिएर भएन, यसको लजिक पनि बुझियो होइन त। भनेपछि the number of crimes भनेपछि we are talking about the number, a particular quantity. Particular quantity भनेको सिङ्गुलर भर्ब युज गर्नुपर्छ, त्यही भएर चाहिँ यहाँ हामी is use गर्छौँ। तर यहाँ अर्को के हुनसक्छ भन्दाखेरि a number of diseases recognized. यसमा चाहिँ was were के हुन्छ? Were. Okay, ल यसमा धेरै डिस्कसै गर्नु पर्दैन, we are all clear. When we are saying a number of, हामी एउटा individuals plural number of students को कुरा गरेर हुन्छौँ भने the number of students अथवा the number of some particular noun भन्दाखेरि चाहिँ त्यो नाउनको भन्दा नि त्यो एउटा पर्टिकुलर नम्बरको कुरा गरेर हुन्छ, त्यही भएर त्यसमा चाहिँ सिङ्गुलर भर्ब युज गर्नु पर्यो। सो the number of हुँदाखेरि सिङ्गुलर भर्ब अनि अ नम्बर अफ हुँदाखेरि चाहिँ प्लुरल भर्ब युज गर्नु पर्यो। अब हामी मच एन्ड मेनीको डिफरेन्सको कुरा गर्छौँ है। यो त सजिलै छ, मच एन्ड मेनी, यसमा के करेक्ट हुन्छ भनौँ है त। Much or many? Much. Much. Okay, much. Very good. यसमा मच युज हुन्छ। सो बेसिक कन्सेप्ट भनेको के हो भन्दाखेरि मच भनेको तिम्रो अनकाउन्टेबल नाउनसँग युज हुन्छ, अनि मेनी भनेको चाहिँ काउन्टेबल नाउनसँग युज हुन्छ, धेरैवटा प्लुरल काउन्टेबल नाउनसँग युज हुन्छ। अनकाउन्टेबल नाउनले के लिन्छ भनेको जहिले पनि कुन भर्ब लिन्छ? Singular verb. Singular verb लिन्छ भने काउन्टेबल नाउनले अब यो मेनी भनेको चाहिँ प्लुरल भएको बेला आउँछ, त्यही भएर प्लुरल भर्ब लिन्छ। त्यस्तै मेनीसँग चाहिँ अर्को सिनोनिमसली हामीले के पनि युज गर्न सक्छौँ भन्दाखेरि अ लार्ज नम्बर अफ, त्यही अ नम्बर अफकै कुरा हो, अ लार्ज नम्बर अफ पनि लेखेको पाइन्छ। जस्तै मेनी स्टुडेन्ट्स अथवा a large number of students passed this exam. Has or have? यसमा के हुन्छ? Has हुन्छ कि have हुन्छ? Have. Have. Okay, ल यसमा पनि क्लियर भइहाल्यो। अब यसमै मेनीकै कुरा गर्दाखेरि चाहिँ मेनी अ अथवा एनको कुरा गर्छौँ है। मेनी नै आएको छ, मेनी a man tried. Has or have? Has. Has, okay. So यसमा चाहिँ मेनी इन अ सेन्स धेरैजना मान्छेले ट्राई गरेको छ, धेरैजना म्यानले ट्राई गरेको छ भनेर भने पनि मेनी अ म्यान अथवा मेनी एन I don't know, ल एलिफेन्ट जेसुकै आओस्, many a man, many an some noun आयो भनेपछि त्यसमा चाहिँ के युज गर्नुपर्छ त? सिङ्गुलर भर्ब नै युज गर्नुपर्छ। यो क्वेसन धेरैचोटि देखि पनि सक्यो होला मोड्युलहरूमा अनि क्वेसन्सहरूमा, त्यही भएर थाहा रहेछ धेरैजनालाई। Many a man has tried हुने रहेछ। अनि अर्को फेमिलियर कुरा नै भन्छु है त म। अर्को छ तिम्रो sum of money, weights, distance, period of time, numbers अनि measurements. For example, 5 kilometers along distance is or are? Okay, very good. 5 kilometers भनेको चाहिँ एउटा पर्टिकुलर डिस्टेन्सको कुरा गरिरहेछौँ हामी, अनि 2 किलोमिटर्स भनेर प्लुरल लाग्न सक्छ, तर यिनीहरू सबैमा sum of money, weights, distance, period of time, numbers, measurements सबैमा चाहिँ हामीले सिङ्गुलर भर्ब युज गर्नुपर्छ। त्यो भनेको जस्तै 5 पाउन्ड्स भनेर आयो भने त्यसमा पनि सिङ्गुलर भर्ब। त्यस्तै वेटको कुरा भयो, 50 किलोग्राम्स भनेर आयो भने, अथवा 5 लिटर्स अफ वाटर भनेर आयो भने, लिटर्स अफ वाटर, 5000 रुपिज भनेर आयो भने, 10 लाख्स रुपिज भनेर आयो भने, 5 माइल्स आयो भने, जेसुकै आओस्, कुनै एउटा sum of money, weight, distance, period of time, numbers, measurements आयो भने चाहिँ जहिले पनि सिङ्गुलर भर्ब लगाउने है त। ल, अब हाम्रो बेसिक रुल चाहिँ सबै सिद्धिसक्यो। अब दुई तिनवटा अलि अनौठो जस्तो क्वेसन चाहिँ गर्छौँ। ल, यो क्वेसनको आन्सर गरौँ है। ल, धेरैजनाको आन्सर आयो। यसमा चाहिँ के भन्नुभयो भन्दाखेरि slow and steady wins the race, अनि time and tide waits for no one, none भनेर भन्ने आयो है आन्सर। सो यो मध्ये यो आन्सर चाहिँ करेक्ट भयो अनि यो आन्सर चाहिँ फेरि रङ भयो। यस्तो चाहिँ किन भयो भन्दाखेरि यो चाहिँ अलिकति एक्सेप्सन जस्तो पनि मानिन्छ होइन। यसमा धेरै यस्तो प्रोभर्बहरूमा चाहिँ सिङ्गुलर भर्ब लगाउनु पर्छ अनि यो चाहिँ बट भनेर दिइरहेको हुन्छ है। तर यसलाई चाहिँ अलिकति लजिक लगाएर हामीले बुझ्न खोजौँ। Slow and steady wins the race चाहिँ किन हुन्छ भन्दाखेरि स्लो एन्ड स्टेडी भनेको हामी एउटै मान्छेको क्यारेक्टर भनिरहेछौँ, एउटै इन्डिभिजुअलमा हुन सक्ने क्यारेक्टर, सिङ्गल इन्डिभिजुअलमै स्लो एन्ड स्टेडी चाहिँ दुईटा क्यारेक्टर हो जुन हुन सक्छ एउटा मान्छेमा, अनि त्यो दुवै क्यारेक्टर मिलेर together as a single entity, as a single entity यो दुवै क्यारेक्टर मिलेर चाहिँ we can win the race, होइन? एउटा इन्डिभिजुअलमा slow and steady wins the race भनेर बुझ्न सकिन्छ। But when we are talking about time and tide, यो भनेको टु सेपरेट नेचुरल फोर्सेसहरू हो नि, होइन? त्यसरी बुझ्न सकिन्छ नि। टाइम भनेको टाइम भइहाल्यो, टाइड भनेको चाहिँ जुन तिम्रो समुद्रमा छालहरू आउँछ नि, माथि तल हुन्छ नि। अनि यो हामीले क्वेसन पनि गरेको छौँ होला ग्राभिटी च्याप्टरमा पनि। हजुर हजुर, सकिन्छ। यो ग्राभिटी च्याप्टरमा नि गरेको छौँ होला नि, टाइड्सहरू अथवा वेभ्सहरू कसरी फर्म हुन्छ भन्ने कुरा पढेको छ, याद छ? Yes, okay. So time and tide भनेको चाहिँ दुईटा सेपरेट नेचुरल फोर्सेसहरू हुन्, त्यही भएर यसलाई चाहिँ हामीले फेरि प्लुरल लगाउनु पर्ने रहेछ है। यो लजिकले चाहिँ बुझ्न सकिन्छ, नभए यो धेरैजनाले एक्सेप्सन हो भनेर पढिन्छ, but then we can also understand it in this way. Slow and steady भनेको एउटा सिङ्गल क्यारेक्टर, एउटा दुवै मान्छे, एउटा सिङ्गल मान्छेमा हुनुपर्ने अनि दुवै टुगेदर आउने जस्तो क्यारेक्टर बुझ्न सकिन्छ भने टाइम एन्ड टाइड भनेको चाहिँ दुईटा सेपरेट नेचुरल फोर्सेस हो which wait for no man. ल, are you clear on this? Okay, अब अर्को अलिकति अनौठो कुरा गर्छौँ। यो खासै सोधेको मैले देखेको छैन, त्यही पनि हामी अलिकति चाहिँ कुरा गरि नै हालौँ। मेजोरिटी र माइनोरिटी आयो भने कुनै एउटा सेन्टेन्समा, यसमा चाहिँ दुईटा रुलहरू याद राखौँ है। If majority or minority को percentage is specified, सुनिन्छ नि 80% majority, 80% majority भनेर आउँछ नि, majority voted for the bill अथवा a majority of voters voted for the bill. यसमा has र have दुवैमा चुज गर्नु पर्यो भने कसरी चुज गर्छौँ भन्ने हेरौँ है। यदि मेजोरिटी र माइनोरिटीको पर्सेन्टेज चाहिँ स्पेसिफाई गरिएको छ भने बोथ are correct, दुवै सिङ्गुलर भर्ब पनि मिल्छ अनि प्लुरल भर्ब पनि मिल्ने रहेछ। तर if majority minority percentage is unspecified, unspecified छ भने चाहिँ we have to use singular verb. यो चाहिँ रुल भयो। अब यही रुललाई फलो गरेर चाहिँ तलको आन्सर भनौँ त। के हुन्छ? फर्स्टको आन्सर के हुन्छ? 80% majority has voted कि have voted? Have भन्नुभयो अरूले, has have भन्नुभयो। ओके, ल एकपल्ट फेरि हेरौँ है। Both, okay, very good. Majority र माइनोरिटीको पर्सेन्टेज स्पेसिफाई गरिएको छ, 80% मेजोरिटी भनेर पर्सेन्टेज स्पेसिफाई गरिएको छ भनेपछि बोथ are correct. यसमा ह्याज पनि लगाउन पाइन्छ, have पनि लगाउन पाइन्छ है। बोथ भनेर अप्सनमा आएको छ भने बोथ लगाउने। तर यदि पर्सेन्टेजलाई स्पेसिफाई गरिएको छैन भने चाहिँ we have to use singular verb which is has. अब मानौँ हजुरहरूको क्वेसनमा चाहिँ पर्सेन्टेज स्पेसिफाई गरेर दियो, तर बोथमा बोथ भन्ने अप्सनै छैन, बोथ भन्ने अप्सनै छैन भने चाहिँ सिङ्गुलर भर्बलाई नै प्रायोरिटी दिनु। यदि बोथ भन्ने अप्सन छैन भने, if both option is not there, छैन भने चाहिँ सिङ्गुलर भर्बलाई प्रायोरिटी दिने। ल, ल, यसो गरेर नआउला, त्यही पनि छैन भने चाहिँ सिङ्गुलर भर्बलाई प्रायोरिटी दिउँ। हिजोको हाम्रो एस रुल भन्ने हुनुहुन्छ कि हुँदैन आज? यो अलिकति नयाँ लाग्यो होला, एस रुल भन्दा डिफ्रेन्ट छ यो। ल, अब हामी कन्जङ्सन हेर्छौँ। कन्जङ्सनमा अघि नै हामीले एन्डको कुरा गरिसक्यौँ है। एन्ड कस्तो कस्तो केसेस हुन्छ एन्ड आउने भन्ने कुरा गरिसक्यौँ। अर्को अर आउने कुरा पनि गरिसक्यौँ। अरमा के लाग्दो रहेछ? रुल अफ प्रक्सिमिटी लाग्दो रहेछ भन्ने कुरा गरिसक्यौँ। अब अरू कन्जङ्सनहरू आउन सक्छ, जस्तै for example as well as भनेर आउन सक्छ, अथवा अलङ विथ भनेर आउन सक्छ, अथवा टुगेदर विथ भनेर आउन सक्छ, अथवा इन एडिसन टु भनेर आउन सक्छ, लाइक अनलाइक आउन सक्छ, अकम्पनिड बाई आउन सक्छ। यस्तो खाले कन्जङ्सन आयो भने for example I along with my brothers going to the party. Party. यसको आन्सर के होला? Is, am, are. Am, are, is, are. Okay, यसको चाहिँ मिक्स्ड आन्सर आयो। So let me tell you, यदि as well as, along with, together with, in addition, like, unlike, accompanied by कुनै एउटा प्राइमेरी सब्जेक्टसँग त्यसको डिस्क्रिप्सन जसरी त्यही प्राइमेरी सब्जेक्टसँग चाहिँ जोडिएर आएको कुरा जसरी चाहिँ जोडिएर आएको जस्तो कुरा देखियो भने चाहिँ यसलाई हामी कन्सिडर गर्दैनौँ भर्ब राख्ने बेलामा। We only consider the primary subject अथवा the main subject अथवा the primary noun लाई मात्र कन्सिडर गर्छौँ। So considering the primary subject in this sentence, we have to write am. I along with my brothers am going to the party. यो along with my brothers चाहिँ सेकेन्डरी भयो, म चाहिँ के भयो त प्राइमेरी नाउन भए, त्यही भएर मैले आफूलाई मात्र कन्सिडर गर्ने अनि एम युज गर्ने। त्यस्तै my dog, अब हामी एज वेल एज युज गरिदिउँ, as well as my cats playing with toys. ल, लाइक लाइक्स, यसमा के हुन्छ होला? My dog as well as my cats like कि त likes playing with toys. Like, okay, धेरैजनाको आन्सर लाइक आयो। एकछिन है, हामी पहिला क्वेसन फेरि रिभिजिट गरौँ ल। I along with my brothers am going to the party भयो है, किनभने we consider I as main subject, primary subject, अनि यो भित्रको यो क्लज भित्रको यो कमाभित्र आएको कुरालाई चाहिँ सेकेन्डरी मान्दैछौँ हामी। अलङ विथ भन्ने जस्तो वर्डहरू यता मैले इक्जाम्पल दिइसकेँ माथि कस्तो कन्जङ्सनमा यस्तो हुन्छ भनेर। अलङ विथ my brothers भन्नेलाई चाहिँ सेकेन्डरी मानेर हामीले एम राख्यौँ, राइट? अब my dog as well as my cats भनेर आइसकेपछि डग भएन र प्राइमेरी मेन नाउन अथवा मेन सब्जेक्ट त डग भयो नि त, डग भनेको त सिङ्गुलर भयो, भनेपछि सिङ्गुलर भर्बसँग अग्री गर्ने गरी चाहिँ हामीले लाइक्स हाल्नु पर्यो नि होइन। As well as my cats भनेको त यो ब्राकेटमा आएको जस्तो कुरा भयो कि यो सेकेन्डरी आएको, यो डिस्क्रिप्सन आएको भन्ने जस्तो बुझियो। त्यही भएर हामी डगसँग अग्री गर्ने कुरा लेख्छौँ, भर्ब लेख्छौँ है। सो let's यो नोट लेखौँ त, के लेखौँ भन्दाखेरि as As well as, along with, together with, in addition, like, unlike, accompanied by आयो भने चाहिँ यसमा के लेख्नु पर्यो भन्दाखेरि look at the main subject. अनि मेन सब्जेक्टसँग अग्री गर्ने वर्ब राख्नु पर्यो। Are we clear? यो बुझियो? यस। ल, अघि नबुझ्नु भएकोहरूले, रङ आन्सर दिनुभएकोहरूले पनि एकपटक यसलाई हेरेर बुझौँ। अल राइट, अब हिजो ल यो क्वेसनको आन्सर गरौँ त। Is are, यसको आन्सर के हुन्छ? Is are both. Is are both भन्ने कुरा है। I think यो चाहिँ मैले हिजो पनि गराएको थिएँ। ल यसलाई हेरौँ। If an adjective is preceded by the, we use plural verb. याद आयो? अनि आजको क्वेसन हेर्छौँ हामी। If an adjective is preceded by the, we use plural verb. याद आयो हिजो पढेको? अरू हिजो कोही हुनुहुन्थेन भने? ओके। त्यस्तै विशेसहरू पनि सधैँ प्लुरल हुने रहेछ। They are always plural. ल, I wish I rich was were के हुन्छ? Were. Very good. She wishes that her father here was were के हुन्छ? Were. यसमा पनि were. तर फेरि विशेषहरू चाहिँ प्लुरल हुन्छ भनेर चाहिँ फेरि यहाँ चाहिँ विस नलगाउनु है। सी विस चाहिँ हुँदैन नि, सी विसेस नै हुन्छ। यहाँ त सीसँग अग्री गर्ने भर्बै लाउनु पर्यो। जुन विस जुन पार्ट छ नि उसको विस, एक्चुअल विस चाहिँ के हुन्छ? हर फादर वेयर here. उसको विस त यो हो नि त, फादर यहाँ भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ एक्चुअल विस हो। त्यही भएर विसलाई चाहिँ, विसमा चाहिँ हामीले प्लुरल लगाउनु पर्छ। बुझियो? सजेसन्स दिँदा भनेको कस्तो? एउटा कुनै क्वेसनबाट सोध्न सक्नुहुन्छ? त्यतिन्जेल हामी सोध्दै गर्नु, त्यतिन्जेल अर्को पनि कुरा गरिहाल्छौँ। जेरन्स, जेरन्स भन्ने हिजो सिलेबस डिस्कस गर्दाखेरि पनि आएको थियो। जेरन्स भनेको चाहिँ एउटा यस्तो भर्ब हो that acts as a noun. Swimming, swimming भनेको एउटा भर्ब हो कि होइन? सेपरेट टपिक हो, तर यसमा पनि एउटा क्वेसन जस्तो चाहिँ आउन सक्छ। स्विमिङ भनेको के हो? स्विमिङ भनेको भर्ब हो कि होइन? भर्ब हो। स्विमिङ भनेको एउटा स्पोर्टको नाम रहेछ। नाम भनेको त फेरि नाउन हो। यहाँ यो भर्ब नाउन जसरी एक्ट गर्यो कि गरेन? गर्यो नि। Swimming is an excellent sport. So यस्तो जेरन्सहरूमा पनि जहिले सिङ्गुलर भर्ब लाग्छ है। जस्तै स्विमिङ, त्यस्तै वकिङ, वकिङ सिङ्गुलर भर्ब लाग्छ, is my favourite form of exercise. त्यस्तै ग्रोइङ फ्लावर्स हुन सक्छ, ग्रोइङ फ्लावर्स Is my favorite thing to do, is my favorite pastime भनेर लेख्न सकिन्छ। ग्रोइङ is a verb, तर growing flowers is my favorite activity भनेर आयो भने चाहिँ त्यो एक्टिभिटीको नाउन भयो। So the verb that acts as noun. जेरन्सहरू आयो भने पनि they always take singular verb. बुझ्यौँ? ल, आइएनजी लागेको वर्ड सबै जेरन्ड भन्दा पनि भर्बहरू जुन चाहिँ नाउन जसरी एक्ट गर्छ तिनीहरूलाई चाहिँ जेरन्ड भनिन्छ। हुन्छ, म राखिदिन्छु। यो बोर्डको नोट भन्दा पनि मैले टाइप गर्छु, टाइप गरेको नोट पनि छ, त्यसमा अझै थपेर म टाइप गरेको चाहिँ अलि राम्रो सफा देखिन्छ, यो अलिकति केयरमेट भएको भन्दा पनि त्यस्तो चाहिँ राखिदिन्छु है। ल, अब केही अरू क्वेसनहरू गरौँ है त। फर इक्जाम्पल, हो, भर्ब जुन नाउन जसरी युज हुन्छ त्यो नै जेरन्ड हो। ल, यो क्वेसनको आन्सर गरौँ है। यो वर्ड सुनेको छौँ हामीले, पर्सनल भन्ने? ओके, have भन्नुभयो। अनि भर्मिन भन्ने वर्ड सुनेको छौँ? Yes, insects. Okay, vermin भनेको चाहिँ not only insects तर पेस्ट्स, इन्सेक्ट्स, एनिमल्स जे पनि हुन सक्छ which is harmful to us, harmful to us अथवा to the crops, to us अथवा the crops, diseases spread गर्ने जनावर, जन्तु जनावरहरूलाई चाहिँ भर्मिन भन्ने गरिन्छ है। अनि पर्सनेल भनेको चाहिँ a group of people working, स्टाफको group जस्तो कि काम गर्ने मान्छेहरूको ग्रुपलाई चाहिँ पर्सनेल भन्दो रहेछ। अनि अ भर्मिन भनेको चाहिँ ग्रुप अफ पेस्ट। भर्मिन भनेको चाहिँ एउटा कलेक्टिभ वर्ड रहेछ। भर्मिन भनेको पनि एउटा कलेक्टिभ नाउन रहेछ। पर्सनेल भनेको नि एउटा कलेक्टिभ नाउन रहेछ। भेरी गुड। कलेक्टिभ नाउन भनेपछि यसमा ह्याज लाग्ने भयो, ह्याज लाग्ने भयो है। हिजो हामीले अरू कलेक्टिभ नाउनको त कुरा गऱ्यौँ, पार्लियामेन्टको कुरा गऱ्यौँ, त्यसपछि जुरीको कुरा गऱ्यौँ, फ्यामिलीको कुरा गऱ्यौँ, हर्डको कुरा गऱ्यौँ, अनि अर्को भनेको फ्लकको कुरा गऱ्यौँ, प्याकको कुरा गऱ्यौँ, राइट? सो यो सबै कलेक्टिभ नाउनहरूमा चाहिँ यो पर्सनल पनि एउटा करेक्ट, पर्सनल पनि एउटा कलेक्टिभ नाउन रहेछ। पर्सनल र पर्सनेल भनेको फेरि छुट्टै कुरा हो है। पर्सनल र पर्सनेल भनेको यो सेम होइन। अनि प्याकको कुरा गर्दाखेरि यो पर्सनेल र भर्मिन मेन्सन भएको थिएन, तर मैले यो क्वेसन देखेँ, त्यही भएर मैले यो पनि मेन्सन गरिदिएको। पर्सनेल र भर्मिन भनेको पनि कलेक्टिभ नाउन रहेछ भनेपछि यसमा ह्याज लाग्ने भयो। ल, अनि यो क्वेसन आन्सर गरौँ है अब। None of the guys are strong. यसमा इज हुन्छ कि आर हुन्छ? Are, are. किन आर हुन्छ? Can somebody explain? None भनेको त कस्तो नो बडी जस्तो भएन र? अनि नो बडीमा त हामीले सिङ्गुलर लगाउने भन्ने कुरा गर्दै थियौँ त फेरि, होइन र? याद छ नि सिङ्गुलर इनडिफाइनाइट प्रोनाउन्स? कहाँ कुरा गरेको थियौँ भन्दाखेरि ल सिङ्गुलर सिङ्गुलर इन्डिफाइनाइट प्रोनाउन्समा हामीले नथिङ अनि नो बडी, नो वानको कुरा गरेका थियौँ। अनि तिनीहरूले चाहिँ सिङ्गुलर भर्ब लाग्छ भन्ने कुरा गरेका थियौँ। अनि सबैजनाले किन आर भनेको त? गाइज प्लुरल भएर। ओके, गाइज प्लुरल भएर पनि भन्नुभयो। गाइज, ओहो, ठिकै छ। सो यसमा चाहिँ खासमा के हुँदो रहेछ भन्दाखेरि यसमा चाहिँ एउटा फेरि थर्ड अप्सन आइदिन्छ, बोथ भन्ने। अनि बोथ चाहिँ करेक्ट हुँदो रहेछ। ल्या, यो त के भयो यसमा त? बोथ चाहिँ करेक्ट हुँदो रहेछ। None of the guys is strong भन्दा नि मिल्यो, none of the guys are strong भन्दा पनि मिलेछ यसमा चाहिँ। यो चाहिँ यो सिङ्गुलर इन्डिफिनिट प्रोनाउनको एउटा एक्सेप्सन भनेको जस्तै हो। इन्डिफाइनाइट प्रोनाउनमा नो, नन पनि पर्छ अथवा नो वान पनि पर्छ, तर नन भन्ने आयो भने चाहिँ यसमा बोथ नै लाग्दो रहेछ, यो सिङ्गुलर मात्र हुनुपर्छ भन्ने छैन है। यो चाहिँ एउटा एक्सेप्सन जस्तो भयो, एक्सेप्सन अथवा स्पेसल रुल भनौँ न यसलाई चाहिँ। केमिस्ट्री जस्तै हुँदैछ इङ्ग्लिस, धेरै एक्सेप्सन छैन। ल, यो बुझ्यौँ हामीले। अब अर्को पनि हेर्छौँ है हामी। अल्फाबेट भनेको के हो थाहा छ हामीलाई? अल्फाबेट, मलाई अल्फाबेटको इक्जाम्पल दिनु न, मलाई दुई तिनवटा अल्फाबेटको इक्जाम्पल दिनु त। A, B, AB, M, okay, ABMAM, C, अल्फाबेटको example. ल, अनि एकजनाले चाहिँ ABCDEFGH सबै जेडसम्म भन्नुभयो। यो हजुरले जुन ABCD भन्नुभयो नि सेपरेटली, यिनीहरू चाहिँ लेटर्स पो हो नि त, लेटर्स अफ the alphabet चाहिँ हुन् है। यिनीहरू अल्फाबेट होइन, यिनीहरू लेटर्स अफ the alphabet हो। भनेपछि अल्फाबेट भनेको के रहेछ? ग्रुप अफ लेटर्स रहेछ, पुरै लेटर्स, ग्रुप अफ लेटर्स रहेछ। जुन इङ्ग्लिस अल्फाबेट भन्छौँ नि, इङ्ग्लिस अल्फाबेट, इङ्ग्लिस अल्फाबेटमा चाहिँ 26वटा लेटर्स हुने रहेछ। सो अल्फाबेट भनेको चाहिँ होल तिम्रो ABCDEFGHIJKLMNOPQRSTUVWXYZ सबैलाई कलेक्टिभली चाहिँ इङ्ग्लिस अल्फाबेट भनेर भनिएको हो। ABCD छुट्टा छुट्टै चाहिँ लेटर हुन्छ, त्यो अल्फाबेट हुँदैन। त्यही भएर यदि ल ABCD भनेको are the alphabets भनेर पाइएन भन्न, पाइयो त भन्न, त्यसरी भन्न पाइएन। ABCD are the letters of English alphabet भन्नु पर्यो, इङ्ग्लिस अल्फाबेट भन्नु पर्यो। नो, वर्ड एन्ड अल्फाबेट भनेको एउटै होइन। Group of letters that actually make sense भनेको चाहिँ वर्ड हो। अल्फाबेट भनेको चाहिँ इङ्ग्लिस अल्फाबेटमा भएको सबै कुरा चाहिँ इन टोटालिटी चाहिँ हामी अल्फाबेट भन्छौँ। तर इङ्ग्लिस मात्र अल्फाबेट हुन्छ त? हुँदैन नि। ल्याटिन अल्फाबेट पनि हुन्छ, ल्याटिन अल्फाबेट पनि हुन्छ, ग्रिक अल्फाबेट पनि हुन्छ। हामीले म्याथ्समा युज गर्छौँ नि अल्फा, बिटा, गामा, अनि के के हुन्छ, delta, delta, I think delta यसरी नै लेखिन्छ। यो पनि अल्फा, यो पनि ल्याम्डा, यो पनि लेटर्सहरू हो। Sigma, theta, right, these are also letters, letters of कुन alphabet? I think Greek alphabet, Greek अल्फाबेटको हो if I'm not रङ। यिनीहरू पनि लेटर्स हो of the Greek alphabet. ABCD पनि लेटर्स हो अफ the English alphabet. भनेपछि इङ्ग्लिस एन्ड ल्याटिन अल्फाबेट्स भनेर चाहिँ बल्ल युज गर्न पाइयो है। एबिसिडीलाई अल्फाबेट्स त्यसरी प्लुरल फर्ममा युज गर्न पाइएन, तिनीहरू लेटर्सहरू हुन्। तर इङ्ग्लिस, ल्याटिन Greek, German, etcetera etcetera चाहिँ ग्रुप अफ अब अरू अरू different different plural form of alphabets भए। त्यही भएर अल्फाबेट र लेटरमा चाहिँ कन्फ्युज नहुने। English alphabets are easy to learn. Is this sentence correct? Grammatically correct छ त यो sentence? Grammatically correct छ यो sentence? No. एकजनाको मात्र आन्सर आयो। इज हुन्छ। के रङ छ अनि यसको करेक्ट फर्म चाहिँ के हो ल लेखिदिनु त। करेक्ट फर्म लेखौँ त यो सेन्टेन्सको, यसलाई करेक्ट गरेर करेक्ट सेन्टेन्स चाहिँ लेखिदिनु त च्याटमा। English alphabet is easy to learn. Very good. एकजना थाहा छैन भन्नुभयो, म एकपल्ट फेरि एक्सप्लेन गरिदिन्छु है त। Is easy to learn. So यसको करेक्ट फर्म चाहिँ के हुँदो रहेछ, यो एसलाई अमिट गर्नु पर्यो अनि यहाँ इज लगाउनु पर्यो। ल, अल्फाबेट भनेको चाहिँ ग्रुप अफ लेटर्स मिलेर चाहिँ अल्फाबेट भनेको हुन्छ कि। So when we talk about English alphabet, हामी एदेखि जेडसम्म सबैलाई इङ्ग्लिस अल्फाबेटमा पर्छ है भनेर भन्छौँ। त्यस्तै अल्फा, बिटा, गामा चाहिँ केमा पर्दो रहेछ? ग्रिक अल्फाबेटमा पर्दो रहेछ। सो इङ्ग्लिस अल्फाबेट भनेको एउटा पर्टिकुलर अल्फाबेटको सिस्टम भयो, एउटा अल्फाबेट भयो। त्यही भएर हामीले इङ्ग्लिसभित्र पर्ने त्यो एबिसिडीलाई चाहिँ छुट्टा छुट्टै अल्फाबेट्स भन्दैनौँ कि। ए भनेको एउटा अल्फाबेट, बी भनेको अर्को अल्फाबेट भनेर भनिँदैन। एबिसिडी भनेको letters of the English alphabet हुन्, तिनीहरू अल्फाबेट्स होइनन्। बुझियो? यस। सो अब प्लुरल हुँदैन, तर यो प्लुरल हुन सक्छ। कहिले हुन सक्छ भन्दाखेरि जब हामी दुईटा डिफ्रेन्ट अल्फाबेटको कुरा गर्दैछौँ। यहाँ हेर्नु न, मैले इङ्ग्लिस एन्ड ल्याटिन अल्फाबेट्सको कुरा गरेँ नि। इङ्ग्लिस एउटा छुट्टै अल्फाबेट भयो, ल्याटिन छुट्टै अल्फाबेट भयो। त्यस्तै मैले यहाँ ग्रिक अल्फाबेट पनि भन्न सक्थेँ, English, Latin and Greek alphabet पनि भन्न सक्थेँ। अब मैले यहाँ तिनवटा अल्फाबेटको कुरा गर्दैछु नि, तिनवटा अल्फाबेटको। नेपाली अल्फाबेट भन्न पाइन्छ, नेपाली अल्फाबेट नै हो त्यो, भन्न मिल्छ, नेपाली अल्फाबेट नै हो त्यो। त्यस्तै अब नेपाली पनि जोड्ने हो भने ल, English, Latin, Greek, Nepali alphabets, because they are different alphabet, there are many alphabets. अल्फाबेट्सको plural form हुन्छ, फेरि अल्फाबेटको प्लुरल फर्म हुँदैन भन्न खोजेको होइन, तर यो चाहिँ हो कि यसको प्लुरल फर्म, यो यसको प्लुरल फर्म होइन। जसरी मैले अल्फाबेट्सको इक्जाम्पल दिनु भन्दाखेरि एबिसिडी दिनुभयो नि, एउटा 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 गरेर, तिनीहरू चाहिँ लेटर्स अफ the English अल्फाबेटको example थियो। मैले यदि हजुरहरूलाई अल्फाबेटको इक्जाम्पल दिनु भनेको भए हजुरहरूले मलाई English alphabet, Latin alphabet, Greek alphabet यसरी इक्जाम्पल दिनु पर्थ्यो कि, बुझ्नुभयो नि? सो now अब if I ask what are the examples of alphabet भनेर भने सोधेँ भने मैले के के भन्नुहुन्छ? एबिसिडी भन्नुहुन्छ कि इङ्ग्लिस, ग्रिक, ल्याटिन भन्नुहुन्छ? English, Latin, Greek. Yes, very good. ल, त्यस्तै यो एउटा क्वेसन गरौँ है त। लेटर आफ्टर, हजुरहरूले नोटबुक भन्ने फिल्म हेर्नु भएको छ? हलिउड मुभी नोटबुक भन्ने? Has anyone watched Notebook, the movie? No. Okay. No. कसैले हेरेको छैन? अलराइट, केही छैन। बेसिकली यसमा के हुन्छ भन्दाखेरि एउटा नोआ भन्ने मेल क्यारेक्टर हुन्छ, हिरो, अनि एउटा एली भन्ने अर्को क्यारेक्टर हुन्छ। ड्युन हेरेछु, ओके, भेरी गुड। एली भन्ने अर्को क्यारेक्टर हुन्छ, अनि नोआ भन्नेले चाहिँ एलीलाई धेरै लेटर पठाउँछ। सो यस्तै कुरा गरौँ, letter after letter was were 365 letters चाहिँ पठाउँछ क्या नोआले एलीलाई, सेन्ड टु एली। यसको के हुन्छ आन्सर? प्लट नभनिदिनु न, हेर्छु नहेरौँ अहिले पढौँ, छोडिदिउँ स्पोइलर्स। ल भनौँ त, लेटर आफ्टर लेटर वाज कि वेयर? वाज। वाज किन धेरैवटा लेटर्स पठाएको छ त, 365वटा लेटर्स पठाइरह भन्छु। धेरैवटा लेटर्स पठायो कि त्यो पनि किन वाज भयो, सिङ्गुलर भन्नुभयो त। लेटर आफ्टर लेटर, पत्र पछि पत्र पठाएको छ पठाएको छ, एउटा एउटा पठाएर, एउटै डिनोट गरेर। Talks about one letter at a time. Very good. Talks about one letter of a time. त्यस्तै डे आफ्टर डे आयो भने पनि वान डे आफ्टर टाइमको, एट अ टाइमको कुरा गरिरहेको छ। So basically noun plus preposition plus noun को फर्मेटमा आयो भने यो सिङ्गुलर छ भने सिङ्गुलर भर्ब लगाउनु पर्यो। Singular noun plus preposition plus singular noun आयो भने चाहिँ सिङ्गुलर भर्ब लगाउनु पर्यो। तर त्यस्तै days after days, was, were, went, spent in waiting. Noah चाहिँ वेट गरेर बसेको बसै भयो। ल यसको के हुन्छ, वाज कि वेयर? वेयर। ल भेरी गुड, हामीले यो बुझ्यौँ। Letter after letter, day after day भन्दाखेरि वाज लगाउनु पर्यो। तर plural noun plus preposition plus plural noun आयो भने चाहिँ प्लुरल भर्ब लगाउनु पर्यो। सो यसको आन्सर चाहिँ वेयर हुन्छ। त्यस्तै यो क्वेसनको आन्सर गरौँ, नथिङ। यसको आन्सर के हुन्छ? यसको आन्सर के हुन्छ? Is are. ल म दुईटा क्वेसन लेख्छु, टाइम पनि भइसकेछ। यो चाहिँ हजुरको होमवर्क जस्तै भयो अनि हामीले सबै कुरा नै कभर गरिसक्यौँ। ल यो दुईटा क्वेसन चाहिँ होमवर्क। यो दुईटा क्वेसन चाहिँ होमवर्क गरौँ है त। ल आजलाई यति गरौँ, टाइम पनि भइसक्यो अनि we finished subject verb agreement. अब यसको चाहिँ म नोट्स अनि क्वेसन्सहरू सबै टाइप गरेकै पठाउँछु रादर देन सेन्डिङ यो